के डिभी 2026 को फर्म भर्न राष्ट्रिय परिचयपत्र अनिवार्य चाहिन्छ अथवा डिभीको फर्म भर्न पासपोर्ट चाहिन्छ त? आजको भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला अनि सबै डिटेल तपाईँहरूले बुझ्नुहुनेछ। डिभी लटरी 2026 को फर्म भर्न पासपोर्ट चाहिँदैन, किनकि डिभीको फर्म भर्नको लागि तपाईँको नागरिकतामा नाम जे छ त्यही भर्नुपर्ने हुन्छ। तपाईँको नागरिकतामा ठेगाना जे छ त्यही लेख्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ र तपाईँको फर्म भर्ने बेलामा चाहिँ तपाईँको पासपोर्ट चाहिँदैन र तपाईँको पासपोर्ट नम्बर पनि चाहिँदैन। र डिभी लटरी 2026 को फर्म भर्न राष्ट्रिय परिचयपत्र पनि चाहिँदैन र राष्ट्रिय परिचयपत्रको नम्बर पनि तपाईँलाई चाहिँदैन, किनकि पासपोर्ट चाहिँ डिभीको फर्म भर्ने बेलामा चाहिँदैन र तपाईँलाई चाहिँ जब डिभीमा तपाईँ सेलेक्ट पर्नुहुन्छ त्यो बेला मात्रै तपाईँलाई चाहिँ पासपोर्टको आवश्यकता पर्छ र पासपोर्ट त्यो बेला मात्रै चाहिन्छ। र डिभीको फर्म भर्नको लागि प्लस टूको सर्टिफिकेट चाहिन्छ त? साँच्चै नै डिभी लटरी 2026 को फर्म भर्नको लागि चाहिँ प्लस टूको सर्टिफिकेट चाहिँ तपाईँले चाहिँ त्यो बेलामा दिनु पर्दैन, फर्म भर्ने बेलामा तपाईँले चाहिँ दिनु पर्दैन। जब तपाईँको डिभीको लागि तपाईँ सेलेक्ट पर्नुभयो त्यो बेला मात्रै तपाईँको चाहिँ सिभी अनि कभर लेटर बनाउने बेलामा मात्रै तपाईँको सर्टिफिकेट चाहिँ चाहिन्छ। र डिभीको लागि फोटो बनाउने सही तरिका मैले सिकाएको छु, माथि स्क्रिनमा पनि आइरहेको होला, त्यहाँ क्लिक गरेर हेर्नुहोला। यदि स्क्रिनमा आएको छैन भने तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिएको छ, त्यहाँ गएर क्लिक गरेर हेर्नुहोला। अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस्तै टेक्निकल सम्बन्धी भिडियो म ल्याइरहेको छु। भिडियोलाई लाइक गर्नुहोला अनि साथीहरूलाई पनि सेयर गर्नुहोला।